नमस्ते साथी हो, सेवा सेवाहरू। हजुर कस्तो हुन्छ होला? म सन्चै छु। आज बिहान बिहान चाहिँ अब म हात अब बिहानको के हुन्छ हाम्रो महिलाहरूकै घरको काम सुरु भयो। बिहान त सुरु भयो, खाजा चिया चिया खाइसक्यौँ, अब मेरो सुरु भयो है। उहाँ मेरो श्रीमानले पनि घरमा यहाँ जालीहरू झार्दै हुनुहुन्छ। यहाँ अब मेरो बिहानको 9 बजिसक्यो, 9:30। अब मेरो भान्साको काम सुरु भयो है साथी हो। हजुर पनि के गर्नुहुन्छ होला बिहान है? यसरी नै होला, म जस्तो होला नि सबै महिलाहरू है। घरको काम गर्नै पऱ्यो। यहाँ हेर्नुहोस् न है, चिया खाइसकेको भाँडाकुँडा थन्काउनु पऱ्यो। मोलिसकेँ साथी हो, यहाँ मोलिसकेँ चिया खाएको है, चिया खाएको गिलासहरू मोलिसकेँ, थन्काउनु पऱ्यो। थन्काउँदैछु साथी हो। अब थन्काउ मन्काउ गरेर फेरि खानाको लागि है। अब यहाँ यसरी भाँडाकुँडा थन्काउनु पऱ्यो साथी हो। के गर्नु, काम त गर्नै पऱ्यो, हाम्रो आमाहरूको काम है। आफ्नो छोराछोरीको लागि, आफ्नो लागि पनि बिहान बिहान यसरी उठेर अब चिया नास्ता भइसक्यो, अब खाना पकाउनु सुरु। अब म आज के पकाउँछु हजुरलाई देखाउनु होला। यस्तो मिठो हुन्छ हजुर हो, मिठो मिठो मिठो। आज अब मैले फ्रिज खोलेँ, अस्ति नै लिएको थिएँ। यो भनेको हजुरहरूलाई झनै डर है। यो भनेको लौका, यो प्लास्टिकमा बेरेर साथी है। यसरी आधी चाहिँ अस्ति खाएँ, आधी यहाँ बाँकी छ। एउटा हातले यहाँ हेर्नुहोस् न। आज यो चाहिँ केसँग पाक्छ, मिक्स। म चाहिँ मिक्स तरकारी एकदम मिठो लाग्छ, हामी सबै परिवारले मन पराउँछौँ। यो चाहिँ आज चाहिँ मिटमा खसीको मासुसँग एकदम मिसाएर पकाउन आँटेको साथी हो। ल हजुरलाई यसमा देखाउँछु नि। अब यसलाई छिल्नु पऱ्यो, काट्नु पऱ्यो साथी हो। यो लौका हो हजुर, ल लौका है साथी हो, लौका म काट्न आँटेको छु हजुरलाई। आज मेरो घरमा यो पाक अस्ति काटेर आधी पकाएँ, आधी बाँकी छ। एकदम राम्रो, शरीरको लागि राम्रो हुन्छ यो लौका, यसको जुस खाँदा पनि भयो। म चाहिँ आज यसलाई मिक्स गरेर पकाउन आँटेको छु साथी हो, हेर्नु होला। एकदम राम्रो हुन्छ यो लौका। हजुरहरूलाई के नामले भन्नुहुन्छ? म चाहिँ यसलाई लौका भन्छु है। अब यसलाई मजाले काट्ने हो, यसलाई यसरी छिल्ने हो, छिल्नुपर्छ साथी हो। मजाले छिलेर मिक्स गरेर म आज मासुमा पकाउँछु खसीको मासु। आज पनि हजुरहरूलाई पनि मनपर्छ होला, मासु खानेहरूलाई मनपर्छ, म मासु नखानेहरूलाई मन पर्दैन है। ल हेरिदिनु होला मैले कसरी पकाउँछु, हजुरहरूले कस्तो आफ्नो आफ्नो पारा हुन्छ नि त पकाउने तरकारी पनि। ल साथी हो, यसरी म पकाउँदैछु, पकाउन आँटेको, पकाउँदैछु होइन, पकाउन आँटेको है। अब काट्दैछु।
यो मासु सबै नपकाउने आधा।
ए ल हुन्छ दिदी, हुन्छ, त्यत्रो नपकाउने। ए यसरी टुक्रै टुक्रा गर्दैछु। लौका मिसाएर पकाउने साथी हजुर पनि खानुलाई एकदम मिठो हुन्छ है, साह्रै मिठो हुन्छ। त्यही भएर पकाउन आँटेको छु। अनि अब रेडी गर्दैछु, सब्जी काट्दैछु। यहाँ हेर्नुहोस्, अलिक ठुलो ठुलै काट्नुपर्छ, नत्र भने यहाँ हेर्नुहोस् न, ए क्यामेरा के भइहाल्छ। यहाँ हेर्नुहोस् न, ठुल्ठुलै पिस काट्नुपर्छ मासुमा पकाउँदाखेरि। यहाँ ठुल्ठुलो पिस गरेर काट्नुपर्छ, नत्र सानो भयो भने अलिकति मिलिहाल्छ होइन। ल हजुरहरूलाई देखाउँदैछु है आज मेरो घरमा चाहिँ मिक्स। म चाहिँ अब यो लौका काटिसकेँ, पखाल्दैछु। अघि नै डल्लै पखाल्नु पर्ने, मैले बिर्सेँ है। यसरी धुँदैछु। वा कता गयो, धेरै छ पानीसँग त भारी पो हुन्छ। ल साथी है, काटकुट धोइ पनि सकेँ।
आज मेरोमा लौकासँग मिक्स खसीको मासु पकाउँदैछु साथी हो है। अब मेरोमा त यहाँ ठुलो कराई छ, यहाँ हेर्नुहोस् न कराई कत्रो छ। म त जे पनि पखालेर क्या नपखाली उयो गर्दैन साथी हो। अब पकाउने हो, रन्ती बस्यो मेरो चुलामा। आज मेरो बिहानको तरकारी दिउँसोको खानामा त यस्तो पाक्दैछ साथी हो, यसरी पाक्दैछ है। अब पकाउन सुरु गरेँ साथी हो, सुरु गरेँ। हजुरहरूले पनि के पकाउनु होला आजको दिउँसोको खाना भनौँ न। अब एकछिनमा 11 बजीतिर खान्छौँ हामी चाहिँ है। ल यसरी पकाउँदैछौँ साथी हो, ल हेर्दै गर्नु होला। ए तरकारी चाहिँ निकालिरहेको छु। ए तेरिका अघि बिहानै निकाल्नु रहेछ, बिर्सेछु। छ। 6 मिनट हेर्नुहोस् न साथी हो। म चाहिँ अगाडि यसरी प्याज भुटेर निकाल्छु है, यसरी प्याज भुटेर निकाल्छु साथी हो। ए यसरी प्याज भुट्छु अनि यसरी निकाल्छु है। यसरी प्याज निकाल्दै नि साथी हो। अगाडि म प्याज भुटेर चाहिँ यसरी निकाल्छु प्याज साथी हो। यहाँ हेर्नुहोस्, अब म चाहिँ प्याज तारेर निकाल्छु, एकछिनमा हलाउँछु होइन। अब मासु सुरु गरेँ साथी हो, ल यसरी पकाउँदैछु है साथी। आजको मेरो बिहानको भान्सामा यो पाक्दैछ है, मिठो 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 साथी हो, मिठो मिठो हेर्नु होला। अनि त्यसमा मिक्स यहाँ लौका अघि काटिसकेहरूलाई काटेको पनि देखाएँ। ल अब बेसारहरू लाउनु छ होइन, बेसार त हाल्नै पर्यो कलरको लागि। बेसार यहाँ एकदम बेसार पनि अर्ग्यानिक छ, यहाँ हेर्नुहोस् न, अर्ग्यानिक बेसार छ, अर्ग्यानिक एकदम पहाडको बेसार रातो हेर्नु न, अर्ग्यानिक यस्तो हुन्छ, कालो कालो हुन्छ। यसरी लाउँदैछु साथी हो। अब नुन लाउँछु अनि भुट्छु, रातो बनाउँछु। आफ्नो आफ्नो तरिका हुन्छ है, साउन्ड पो कस्तो आयो, आफ्नो आफ्नो तरिका हुन्छ होइन पकाउने पनि। म चाहिँ यसरी नुन बेसार हालेर यसरी भुट्छु। अब नुन लाउँछु एकछिनमा है। साथी हो मेरो यहाँ भुट्दैछु आजको मेरो दिउँसोको तरकारी साथी हो, पकाउँदैछु है। ल मेरो त साथी हो जहिले मसला पिसाइ, मलाई त पिसेकै मसला मनपर्छ साथी हो। जहिले मसला, मलाई धुलो मसला रेडिमेड मन पर्दैन, अर्ग्यानिक। यसरी साथी हो यसरी मसला पिसेको मनपर्छ। हजुरलाई चाहिँ कस्तो मसला मनपर्छ होला है। ल साथी हो भुट्टो। अब म प्याज अघि तारेर निकालेको प्याज लाउँछु है। यसरी अघि काटेर राखेको प्याज लाउनुपर्छ, यसरी एकछिन चलाउनुपर्छ। ए हजुर कसरी पकाउँछ? म चाहिँ यसरी पकाउँछु है साथी हो। यसरी अब मसला लाउनु पर्छ साथी है। मेरो चस्माले हेर्नु न यहाँ पसिना आएर कस्तो भएर छ। मसला जिरा धनियाँ अदुवा लसुन सुकेको खोर्सानी, मसला लगाएँ साथी। पहिला तरकारी रातो भुट्नुपर्छ। यसरी कस्तो दामी हुन्छ यो। मसला धेरै हाल्नुपर्छ मासुमा है, थोरै मसलाले मिठो हुँदैन। मसला र तेल चाहिँ धेरै हाल्नुपर्छ। प्याज चाहिँ मैले कमै हालेको छु, मसला चाहिँ धेरै हाल्नुपर्छ साथी हो। यसरी अब यसलाई छोप्नुपर्छ, रातो हुन्छ, अलिक मसला पाक्छ, त्यसपछि चाहिँ अनि लौका हालेर भुट्नुपर्छ साथी हो। ल मैले खन्डाएँ अब साथी हो। ल अब मसला पाक्यो, अब लौका लाएँ साथी हो। हेर्नु कस्तो दामी भयो लौका। लौका लाएँ है। यसरी मिक्स गरेर पकाउनु पर्छ, कस्तो मिठो हुन्छ। मासु मात्रै भन्दा यसरी मासुमा इस्कुस पनि मिसाउन सक्नुहुन्छ, लौका मिसाउन सक्नुहुन्छ। हेर्नु न यहाँ अब यो एकैछिनमा पाक्छ, यसलाई छोप्नुपर्छ। कस्तो दामी हेर्नुभयो साथी हो। हजुरले पनि खानुभएको होला। यसरी लौका मिक्स गरेर चाहिँ मिक्स गरेर पकाउनुपर्छ साथी हो। यसरी आज चाहिँ मैले मेरो भान्सामा यो पकाएको छु, खसीको मासुमा लौका हालेर साथी हो। ल देखाएँ हजुरहरूलाई है। एकदम मिठो हुन्छ, राम्रो हुन्छ होइन, शरीरको लागि राम्रो हुन्छ। मिक्स गरेर यसरी खसीको मासुमा चाहिँ आज मेरो भान्सामा बिहानको खानाको लागि तरकारी चाहिँ यो यसरी मिक्स मासुमा लौका मिसाएर पकाएको छु साथी हो। हजुरलाई देखाएँ, फेरि पनि देखाउँछु। ल साथी हो, यहाँ हेर्नुहोस्, यहाँ भात पाकिसक्यो, यहाँ अघि पकाइसकेँ तरकारी। अब यहाँ अब गल्नुपर्छ यसलाई होइन। अब छोप्छु, छोपेपछि एकछिनमा पाकिहाल्छ साथी हो। यसरी मा हजुरहरूलाई आज म पकाउँदैछु, पकाइसकेँ। ल देखाएँ ल साथी हो। अब ल बाई बाई छ, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.